चाहिँ जेल भन्दो रहेछ क्या पहिलाको, गहिरो न गहिरो छ हैन। अब यो
यो घर पनि राजा रानी बस्ने चाहिँ यही हो, यहीँ हो।
Hello guys, welcome to my new blog हैन। सबलाई स्वागत छ मेरो आजको नयाँ ब्लगमा है। हामी चाहिँ आज नयाँ भिडियो बनाउँदै अनि त्यसपछि घुम्न जाँदैछौँ माथि हरिहरपुर गढी, अनि सिन्धुलीको हरिहरपुर गढी किल्ला भन्छ हैन। त्यो चाहिँ पहिला पहिला लडाइँ गरेको ठाउँ अरे त्यो। अनि त्यही भएर हामी चाहिँ आज शनिबारको दिन स्पेसल्ली भ्लग बनाउँदै अनि त्यसपछि घुम्नको लागि पनि हामी गढी जान लागेको। त्यही भएर सबले मजाले हेरिदिनु होला यो भिडियो, बवाल रमाइलो हुन्छ आजको भिडियो हैन। सो सबलाई किप वाचिङ, किप सपोर्टिङ हैन। बवाल हुन्छ आजको भिडियो चाहिँ, खत्रै हो। अनि त्यसपछि हामी चाहिँ चारजना हैन तिनजना हिँडेको, एकजना पल्सर बाइकमा, हामी यहाँ हिरो होन्डामा, होन्डा साइनमा। त्यही भएर आजको मौसम चाहिँ बवाल छ, वातावरण चिसो लागिरहेछ हैन। आज माथिबाट बवालै देख्छ होला। कस्तो भने यहाँनिर रोडमा आइपुग्यौँ होइन। अब यहाँबाट चाहिँ 8 किलोमिटर माथि छ कि, अफ रोडै अफ रोड छ है। अनि त्यसपछि अलिअलि ढलान गरेछ। सो हरिहरपुर गढी किल्ला जाने बाटो चाहिँ यही हो होइन। अब यही बाटो हामी बिस्तारै सर्लक्क उक्लिँदै जान्छौँ। बाटो चाहिँ खत्रै अफ रोड हो होइन। अघि चाहिँ त्यो माथिको बाइकमा चढिरहेको थिएँ नि त म भत्तीसँग मेरो बाइकमा। अनि त्यसपछि अहिले चाहिँ म 150मा चढिरहेको छु, किनभने पल्सरको बजाज बाइक भनेको त खत्रै हो नि त पिकअपमा चाहिँ फेरि। तर प्रब्लम पनि खत्रै आउँछ। मैले नै एनएस चलाउँथेँ पहिला, अनि खत्रै प्रब्लम आउँथ्यो कि, त्यही भएर एनएस बाइक हरायो, चोरी भयो मेरो। बा पानीहरू त प्रशस्त पाउने रहेछ यार यता। खोइ बवाल मजा आइरहेछ होइन तातो घाममा। ए उक्लिन्छ क्या, उक्लिन्छ मा कसम। के गरेको चाहिँ त्यो होन्डा साइन उक्लेको ठाउँमा बजाज बाइक उक्लेन भन्छ अनि
त्यो मान्छेले एक क्विन्टल छ
100 सिसीको बाइक उक्लेको ठाउँमा अनि कहाँ त्यस्तो हुँदै हुँदैन नि होइन। सो भ्यू हेर्नु, भ्यू होइन बवाल छ क्या आज चाहिँ भ्यू यस्तो क्लियर देखाएको छ कि कसम दामी देखाएको छ गाउँ त। हो यत्तिको बाटो हुनुपर्ने कि माथिसम्म होइन, अनि पो मजा आउँथ्यो। कुनै ठाउँमा अफरोड छ, कुनै ठाउँमा ढलान छ, अनि त्यसपछि फेरि यहाँबाट त पुरै अफरोड हो नि त।
यहाँदेखि छैन
फेरि कस्तो भने यहाँ त फेरि पानी परेपछि खोलामा बग्दैन क्या, रोडको बिच बिच बग्छ कि यहाँको खोलाहरू चाहिँ। अनि त्यही भएर पनि हो कि यताको बाटो यस्तो बिग्रेको होइन। माथि 8 किलोमिटर, कति आधा किलोमिटर हिँड्यो हामी, आधा किलोमिटर हिँडिसक्यौँ होइन। हेर्नु बाटो त खतरा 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 गर्ने खालको छ। ए नोब्रा हो,
ड्याममै सिक्लिदियो भने प्लाट्टै कालो जान्छ।
नचिपल न बवाल। जम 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 जम। ए सब जङ्गलै जङ्गल हो के, अब माथिसम्म जङ्गलै जङ्गल छ होइन। पहिला पहिला यतातिर यो छुट्टै राज्य हुँदाखेरि राजा बसेको ठाउँ हो कि त्यो, अनि त्यो भएर त्यहाँनिर हामी जान लागेको। अब गाउँठाउँको ठाउँहरू त देखाइदिनु पऱ्यो नि त होइन, हरिहरपुर गढी भनेर। अनि यो चाहिँ हरिहरपुर गढी गाउँपालिका भन्नुको अर्थ चाहिँ यही ठाउँलाई नै पुरै हुन्छ त सेन्टर पोइन्ट मानेर नै राखेको हो कि यो ठाउँको, यो गाउँपालिकाको नाम चाहिँ हरिहरपुर गढी गाउँपालिका। त्यही हो। अब अरू त त्यस्तै हो, मलाई पनि थाहा छैन, इतिहासले पढ्नुपर्छ। सबै हल्लिरहेछ मजाले।
मसाज गरेको जत्तिकै ढुक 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 ढुक। साइन बाइक फेरि कडा माथि फेरि सजिलो छ भने।
म पनि बोकेरै आएको हो, लगाएको
कहिले कहिले गएको थियो?
त्यहाँ सामान बोकेर
ए सामान ए यस्तो बाटोमा नि के सामान पुऱ्याउनु गएको?
मोटर
मोटर
त्यसलाई एउटा घेडाइ
भोक लागिसक्यो मलाई, भात बोकेर आउनु पर्ने रहेछ यार। तर भात खाइसकेको थिएँ क्या घरमा, त्यही भएर
अब
नत्र भात बोकेर आउनु हुन्थ्यो क्या, पैसा छैन अरू बोकेर आउनु त। अब चाहिँ खतरा देख्छ क्या भ्यू यहाँबाट। सही हो के यो चाहिँ अलिकति कति 2 किलोमिटर छैन। ओइ यहीँबाट जान्थ्यो त अनि। हो
अप्ठ्यारो छ त्यही भएर
उता मुस्ताङ घुम्न जाने भन्छ अनि यस्तो बाटोमा पनि डराएर हुन्छ।
मुस्ताङको त बाउ छ यो बाटो।
होइन उस्तै हो, होइन त्यही हो। अब हाम्रो पहाडतिर चाहिँ कस्तो हुन्छ भने त्यो रोडको छेउछेउ भन्दा नि डाँडामाथि टुप्पा टुप्पातिर बस्ती हुन्छ क्या, अनि यतातिर पनि त्यस्तै छ। तल्लोको मौसम भन्दा यहाँको मौसम धेरै फरक के।
यहाँबाट देख्छ नि त फेरि तल मुनि पुरै
हावा पनि मजाले चल्छ होइन, यस्तो बवाल हो कि झन् माथि डाँडामा त झन् अहिले यस्तो गर्मीको मौसममा पनि चिसो हुन्छ क्या। बा यस्तो बवाल देख्छ कि गाइस होइन।
झरेर बाटो।
एकचोटि त्यो एनएस बाइक हुँदाखेरि आएको थियो कि हामी, अनि त्यतिखेर के भएको थियो भने पानी पर्यो कि, झ्याप्पै पानी पर्यो, फर्किँदै थियौँ होइन। त्यो प्रतीक्षालय थियो नि अघिको, त्यो प्रतीक्षालयनिर गएर यस्तै पछारेको हो कसम भने फर्स्ट टाइम हो क्या त्यति त्यसरी पछारेको चाहिँ, त्यो पनि ट्र्याक्टरको लिकले गर्दाखेरि के। अब त्यही हो होइन, अब बाइक चलाएपछि लडिन्छ, कहिले उल्टिन्छ होइन, पल्टिन्छ, त्यो भनेको भइरहेको छ होइन। पावर आमामामा पावर के, हामी त्यही भएर सस्तो मस्तो ट्रिप हान्छौँ कि यसरी। अनि गाउँठाउँको अनि कुनै बेला ल जाउँ त गइदिउँ त भन्यो, अनि सर्लक्कै हिँड्यो। अब अरू अरू भएको भए त मासु झोलाभरि मासु होइन, कोक ड्यु फेन्टा, अनि त्यसपछि पुरै उनीहरूलाई के के चाहिने के के चाहिने होइन, हामीलाई पर्दैन, जाने हो घुम्ने हो। अब हामीले पानी पनि बोकेको छैन, पायो भने माथि नै मागेर खाने हो। अनि त्यसपछि धारा छ ए प्रशस्त पाउँछ क्या, त्यो मिनरल वाटर खाने बानी छैन कि फेरि हामीलाई होइन, हामी त्यस्तो महँगोको मान्छे पनि होइन, त्यही भएर
माथि माथि ढाडा छ तर मिठो भगवान् मिठो छ माथि
माथिको पानी मिनरल वाटर भन्दा खतरा मिनरल आउँछ क्या त्यहाँनिर, त्यही भएर नबोकेको।
चिसो चिसो आउँदै गयो।
अब
अब यहाँ अस्ति यस्तो हिलो थियो हौ आएको अँ
यहाँनिर अब हिलै छ यसो यस्तो, अनि के हुन नहुँदैन ऊ के गर्छ, ठुलो गेर भयो कि डट बाइक भएको भए त यस्तो हुइली हान्दै होइन, हुइली त हान्दैन, जे भयो भने पुरै पड्काउँदै
मजा आउँथ्यो।
त्यस्तो हिँड्न सोच हुन्छ नि त सबलाई। मलाई पनि छ हिँड्नु मन छ होइन, अब कुनै दिन पैसा कमाएपछि म नि किन्छु, अनि त्यसपछि म नि भिडियो हाल्छु होइन। त्यो त्यस्तो सोच चाहिँ आउने रहेछ क्या देखेपछि, बवाल छ बवाल मात्रै हो होइन। अब यो भनेको नेचुरल ठाउँ हो क्या, ए त्यो धुलो धुवा होइन, हुन त सेवा सुविधा सबै त्यहीँ राम्रै हुन्छ, तर पनि लाइफ लङ हुँदैन भन्न खोजेको। यहीँ हो। अनि एउटा कुरा है गाइस, यहाँनिर चाहिँ आजभन्दा कति एक वर्ष पुगेन, एक वर्ष पुगेन,
म त
एक वर्ष हो कि अझ त्योभन्दा धेरै भयो होला होइन। अनि त्यसपछि यहाँबाट चाहिँ ट्र्याक्टर झरेको थियो कि, यो भिडबाट पुरै मुनि ट्र्याक्टर झरेको थियो, सायद त्यो ड्राइभर मऱ्यो कि बाँच्यो, ड्राइभर चाहिँ बाँचेको छ होइन।
बाइक ड्राइभर हाम फालेर गाडी चाहिँ तल पुग्यो।
मान्छे नै अहिले मोबाइल फालेर अनि ड्राइभर हाम फाल्यो, अनि त्यसपछि गाडी चाहिँ तल फाल्दै रहेछ क्या।
गाडी चाहिँ हाम फाल्यो।
अनि त्यही भएर पुरै गाडी चाहिँ पुरै भिडमा है। टेलर पनि नयाँ छ अरे गाइज होइन, यस्तो भिड छ क्या। कहाँ मान्छे चिप्लिन लागिसक्यो।
निकाल्न त सकिँदैन नि त फेरि यसमा।
कहाँ
यहाँ मुनि छ, उता मुनि हो। टाउको निकालिसक्यो, टाउको निकाल्यो।
यहाँबाट झरेको? ओ my गड,
टाउको उ गरेर निकाल्यो हो कि, पिस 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 गरेर निकाल्यो हो।
कहाँबाट?
त्यो त हेर्दै डर लाग्छ यार मलाई त्यो बाटो।
यहाँ हेर्नु न, यस्तो भिडमा अनि पुरै हिँड्न डर लागिरहेछ मलाई। बाइक त तिनजनाले बोकेर निकाल्न सक्छ क्या। कहाँ वाह,
नयाँ हो अलिअलि त्यो घाम पानीले गर्दा अलि, तर नयाँ छ त्यसलाई।
तपाईँहरूलाई देखाउँछु होइन, मा कसम कसरी लड्यो यार।
यहाँबाट छिटो गयो होला होइन,
मजाले देखाएको छैन होला, म जुम गरिदिन्छु क्या। यहाँ छ क्या, यो टेलर हो क्या, यो टेलर हो।
यहाँबाट झऱ्यो होइन।
ऊ माथि डाँडाबाट झरेर रहेछ क्या त्यो।
टाउको त कता हो कता तल
टाउको चाहिँ निकालिसक्यो। के लोड थियो कि के थियो?
लोड
के लोड थियो?
लोड गाडी ल्याउँदा त यस्तो यतै गाडी
के लोड थियो? ए त्यो फलाम लग्यो भने आउँछ यार प्याज।
हाम्रो रूपेश सर राइडर, अहिलेको राइडर हुनुहुन्छ हाम्रो रूपेश सर। हेर्नु भ्लगर, भ्यू हेर्नु न भ्यू।
ब्लगर
यो बाइकले त कस्तो बाइक हो यो,
माथि माथि माथि,
यतैबाट जाने
यहीँबाट जाने, यहीँबाट जाऊँ के,
छिटो हुन्छ,
यहीँबाट जाऊँ के। अप्ठ्यारो भयो भने बाइक गइहाल्छ नि।
सजिलै छ। ट्र्याक्टर यतैबाट त लग्यो हामीले।
सजिलो छ भने कि यहाँ नजिक मात्र हो कि अलिकति मात्र हो भने उहाँ दरबारसम्म पुग्छ बाइक। म
हामी हेर्नु यस्तो बाटोमा गइरहेको छ होइन। हेर्नु एक्लै भयो नि त्यस्तरी, हामी चाहिँ अहिले दुईजना छ, ऊ चाहिँ एक्लै हो, अलिक सिक्दै रहेछ सिकाउरो, त्यही भएर अलि काठमाडौँ यहाँबाट देख्ने रहेछ होइन।
ए अस्ति त्यो झर्ना गएको थियो त्यो मुनिको।
झर्ना यो मुनि हो, झर्ना चाहिँ भ्यू खतरा छ होइन। ए झनै कस्तो खतरा चिप्लेको।
यो बाइक चिप्लिने रहेछ, लास्टै चिप्लिँदो रहेछ।
अस्ति हामी झर्ना आएको चाहिँ यहीँ हो, यो मुनि हो। अहिले चाहिँ हामी धेरै माथि आएको छौँ होइन। अस्ति आएको झर्ना चाहिँ त्यो तल हो, यो तल हो, त्यो देखिरहेको खोलाको छेउमा। बाटो त बबाल छ त।
खै त्यो आयो।
खै त आउँदै रहेछ।
बटान बटान बटा, मजा आइरहेछ नि।
अस्तिको हावाले त बवाल बनाइदिएको रहेछ त।
गाजाङ गुजुङ हो।
हो
ल ल ल ल,
बवाल बनाइदिएको रहेछ अस्तिको हावा हुरी चट्याङहरू आएको रहेछ होइन। हेर्नु यो हामी पिकनिक खाने ठाउँ हो, यो चाहिँ जुम गरेर पनि देखाएन मैले, अलि लङै रहेछ यो।
अहिले चाहिँ हामी नजिकमै आइसक्यो। हेर्नु यस्तो गाडाङ गुडुङ नै बनाइदिएको रहेछ यो।
जस्ता त पुरै गाडाङ गुडुङ पारिदिएको रहेछ त।
अस्ति हामी यतातिर नै आइसकेको थियो।
सुकुन ल ठिक छ। सो गाइस अब फाइनली होइन हामी चाहिँ ठ्याक्कै हाम्रो डेस्टिनेसनमा पुगिसक्यौँ होइन। पारी चाहिँ उ त्यो डाँडा चाहिँ भिमकोट जितपुर भन्छ होइन, त्यहाँनिर एउटा एनटिसीको टावर पनि छ। बादल लागिरहेछ, अलि राम्रोसँग देखेको छैन। तर तल चाहिँ यही हो दरबार होइन, पहिला राजा बसेको ठाउँ चाहिँ यही हो। सो कस्तो होइन, पहिलाको मान्छेहरूलाई चाहिँ मान्नुपर्छ के, खत्रै हो कि। हेर्नु न यहाँनिर हुन्छ त, यहाँनिर खाल्टो, अनि त्यसपछि यहाँ एउटा त्यो फिल्महरूमा देखाउँछ नि ठ्याक्कै त्यही हो कि। अनि त्यसपछि पछाडि चाहिँ ठ्याक्कै घरहरू थियो, अहिले त भत्किसक्यो होइन, त्यस्तो राम्रो छैन। त्यही भएर हामी चाहिँ फाइनली ठ्याक्कै अब आइपुगिसक्यौँ होइन। तपाईँहरूलाई म भित्र गएर सब कुराहरू देखाउँछु। अनि के छ राइडर?
के त आएको छ यो बाइक त लास्ट यार।
चिप्लिन्छ अझ त्यो बाइक पनि खतरा चिप्लिरहेको थियो त अनि।
यो त म त अगाडि हिँडिरहेको मान्छे ठ्याक्कै पछाडि घुम्दिरहेको कि अगाडिको छ।
सो त्यस्तै हो होइन, अलिअलि यताउता त भइहाल्छ होइन, त्यसलाई कुनै।
त्यस्तो बाटो त हिँड्नु तलको बाटोमा कस्तो राम्रो
सो त्यही हो। अब हाम्रो गेट होइन, अब यसो हेरौँ ठ्याक्कै।
यस्तो के भयो
यो चाहिँ हरिहरपुर गढी दरबार भन्छ यसलाई चाहिँ, ढुङ्गाको बनाएको छ कि यो चाहिँ पहिला होइन, पहिला नै बनाएको हो कि यो, कति वर्ष पुरानो होइन। ढोका खोलिदिउँ त बाला सर्लक्क यो हो नि त होइन, राजा यसरी छिर्थ्यो अरे होइन। अहिलेको मानिलिउँ राजा यही हो होइन, टक्क जान्थ्यो अरे।
मै हो
अनि यहाँनिर माथि माथि गार्डहरू हुन्थ्यो अरे। अनि त्यसपछि उयो चाहिँ घर हो के पहिलाको।
राजा रानी बस्ने हो यहाँ।
अनि त्यसपछि स्पेसली इन्ट्रेस्टिङ कुरा भन्ने चाहिँ यहाँ छ कि होइन, कस्तो भने इन्ट्रेस्टिङ कुरा चाहिँ यस्तो बवाल छ कि यहाँको जेल भने छुट्टै छ के।
यो चाहिँ ऊ हो
कस्तो भने यो यसलाई चाहिँ जेल भन्दो रहेछ के पहिलाको, गहिरो न गहिरो छ होइन। अब यहाँनिर हालिसकेपछि सक्यो रे के। अब यहाँनिर दिसा पिसाब जे गरे पनि जस्तो गरे पनि होइन, मुत्ने सुत्ने हग्ने उठ्ने सब यहीँ हुन्थ्यो अरे। यहाँनिर भित्र हालेपछि सक्यो है। अब कसरी बनाए के गरी बनाए तर होइन एकदम अनौठो तरिकाको छ यो ठाउँ चाहिँ।
तर यो गिटी नै बेग्लै रहेछ।
गिटी बालुवा होइन छुट्टै छ के।
यो जेल त पछि बनायो हो, पुरा भट्किएको थियो होइन, भट्किएको थियो। यो आधी आधी जति यो माथिको छ नि, यो माथिको बनाएको त्यो अलि तल तलको अलिअलि ऊ देखिरहेछ नि अर्कै अर्कै, त्यो सब पछि रिपेयरिङ गरे हो कि।
ए माथिको चाहिँ बनाएको, ए अँ ठ्याक्कै ल हो रहेछ। यो माथिको चाहिँ अलिकति छुट्टै बनाएको होला होइन।
उहाँ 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 र त्यहाँ चुना चुनै चुना हुन्छ नि त, यहाँ चुना थियो होला।
चुना कस्तो चुना,
अँ चुना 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 कस्तो भन्नु त अब
त्यो
के को चुना चाहिँ?
मूर्तिमा राख्ने चुना जस्तै।
त्यस्तै त होला नि। त्यो सबै यो चुनाको र उको त हो नि, रातो माटोको।
ए ल यहाँनिर चाहिँ पहिला पहिलाको मूर्तिहरू होइन, काठमाडौँतिर मात्र होइन कि हाम्रोतिर पनि छ क्या यस्तो मूर्तिहरू।
यता पछाडि देखाउनु न,
यो कुकुर खै के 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 भन्छ होइन,
यो चाहिँ रियलै हो कि
रियलै हो कि यो चाहिँ होइन, खत्रै छ कि। अब यो कुन सिस्टमले बनाए कसरी बनाए पहिलाको मान्छेहरूलाई थाहा छैन, तर बनाउनु चाहिँ बनाएकै हो होइन।
यहाँ
यस्तो बवाल छ कि यो ठाउँ है।
यता गर्छ देखाउन पछाडि बबाल देख्ने।
अनि त्यसपछि कुन
अर्को पनि थियो कि यहाँ मूर्ति अगाडि थियो, अगाडिको मूर्ति चाहिँ लिएर गइसक्यो कि, जुन निकाल्न मिल्ने बोक्न मिल्ने थियो नि मूर्ति, त्यो चाहिँ लिएर गइसक्यो कि, कहिले लिएर कि कसले अब
खत्रै छ के पुरै डिजाइन। कसले लिएर गएको?
त्यही त अनि ऊहरू
गाउँकै होला नि त।
ए
अनि यसको यो यसको छ नि त, मतलब राजा रानीहरू पूजा गर्न चाहिँ उहाँ तल जान्थ्यो कि, तल
मन्दिरहरू
तल जान्थ्यो अरे।
एउटा सानो ढुङ्गाको छ क्या त्यहाँ, अहिले पनि मान्छेहरूले पूजा गर्छ त्यो उहाँ तल,
ए कहाँ? यही माथि छ कि तल जानुपर्छ?
अलिक तल छ।
तल छ। सो अब अरू कुरा त्यस्तै होइन, तर भ्यू चाहिँ यस्तो बवाल छ, कसम खतरा देखिरहेको सब देखिन्छ कि यहाँबाट चाहिँ।
यहाँ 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 यहीँ राख्थ्यो अरे क्या टोप, टोप यहाँ राख्थ्यो अरे, यहाँबाट त्यो उता तल देखाएको छ नि त्यहाँसम्म भेट्थ्यो अरे कि यहाँको टोपले।
त्यही भएर कहाँनिर टोप चाहिँ कहाँ राख्थ्यो अरे? खै ए यहाँबाट टोप
तोर उयोहरू
यहाँबाट टोप हानेर तल
ए ए ए
गाउँको उयोहरू।
उता राईगाउँसम्म पुग्थ्यो अरे कि यहाँको हानेको टोपले।
रायगाउँसम्म पुग्थ्यो अरे बा, भनेपछि कस्तो पावरफुल बनाएको अब थाहा छैन होइन।
टोप चाहिँ छैन होइन, टोपहरू चाहिँ पछि के भन्छ के के भएर लिएर गयो।
ए कुन
यो घर नि बबालै थियो नि, भत्का थिएन,
अनि यो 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 घर पनि राजा रानी बस्ने चाहिँ यही हो, यहीँ हो कि यही हो।
यो?
अहिले चाहिँ भत्काएर यताउता भएको छ, पछि अब बनाउँछ होला।
राजा रानी बस्ने यही हो।
यस्तो बबाल थियो नि।
बनायो नि के काम त, अब कामै छैन, राजा रानी नै छैन यहाँनिर।
राजा रानी यहाँ देख्नै छैन।
तर यहाँ कसरी बनायो होला कि यत्रो यत्रो ढुङ्गा छ, एउटै ढुङ्गा हो कि यो?
बोकेर ल्याएको अरे पहिला मान्छेहरूले। अब यहाँनिर हेर्नु न पुरै त्यो सिमेन्टको युजै छैन कि यो सबै।
होइन नाम पनि
तर त्यो यो नेपालको झन्डा पनि च्यात्तेको रहेछ। अब यसलाई चाहिँ अब यहाँको स्थानीय सरकारले हेरिदेओस् होइन, यसलाई पनि चेन्ज गर्नुपर्छ हामीले।
अरे ठुलो होइन कि होइन।
यो झन्डा हो होइन, नेपालको झन्डा हामीले रेस्पेक्ट गर्नुपर्छ। तर यहाँनिर चाहिँ अझ योभन्दा अझ अग्लो के परबाटै देखोस् कि हाम्रो तल तलबाट ठाउँबाटै देखोस् होइन, ठुलो ल्याएर झुन्डाइदिनुपर्छ कि अनि पो हुन्छ त।
यहाँ हेरौँ न, यहाँ अरू भन्दा नि यो सिल हामी होइन यहाँ आउँदाखेरि बुवा मम्मीसँग के भन्छ ढाँटी ढाँटी आउँथ्यो कि यो ठाउँ घुम्नलाई।
च्यातिसकेको रहेछ, चेन्ज गर्नुपर्छ यो चाहिँ। ल ढाँटेर आउने मान्छे यही हो। पहिलाको राजाहरू पनि सोकिन त सोकिनै हो होइन, चट्ट दामी पारामा बनाएको रहेछ यो ठाउँ चाहिँ।
यहाँ यता तलबाट लिएर आउँथ्यो अरे कि यो ढुङ्गाहरू।
यो झ्याल पनि ढुङ्गाकै रहेछ क्या।
अहिले हामीले चौतारा देखाएको थियो नि, हटेबाट बोकेर ल्याउँथ्यो अरे कि यो ढुङ्गाहरू।
ए पुरै। तर यो बनाइदिनु पर्ने हो है यो ठाउँ चाहिँ, कसम भने यो यस्तो ठाउँहरू चाहिँ हामीले होइन कसम सरकार बनाइदियो यो ठाउँ होइन, पर्यटक मान्छेहरू चाहिँ खत्रै आउँछ होइन। यहाँबाट चाहिँ पानी सप्लाई हुने हो क्या उता, यहाँनिर पल रहेछ क्या।
पानी उता सक्यो। भएको बेला आउनुपर्छ, यस्तो बवाल आउँछ यहाँ फोटो।
सो बेलुकीतिर चाहिँ राम्रो आउँछ। सो त्यही हो, अब चाहिँ हामी होइन घुम्यौँ, तपाईँहरूले नि देख्नुभयो होला होइन।
यो
हाम्रो हरिहरपुर गढी चाहिँ यही हो। अब केटाहरूलाई चाहिँ अब बर्खाको समय छ होइन, अब खेतीपाती गर्नै पर्यो, अलिअलि आलीसाली बनाउनु छ, अनि त्यसपछि खेत गरेर अलिअलि काम गर्नुपर्छ, कुनाहरू खन्नुपर्ने छ नि त। अनि त्यही हो, अब हामी चाहिँ अब फर्किने हो।
हेलिकप्टर बस्न दाग
रमाइलो भयो रमाइलो भयो भन्दा नि आजको दिन चाहिँ कट्यो है। अब त्यस्तै हो, माथि चाहिँ जानु मन छ एक दिन, म जान्छु पनि त्यो ठाउँ चाहिँ। म गएको पनि छु तर धेरै पहिला हो कि, अहिले अलिअलि चेन्ज भयो होला नि त, रोड सोड आइसकेपछि यहाँनिर अलिअलि विकास चाहिँ भइरहेछ, तर त्यस्तो राम्रो प्रपर वेमा चाहिँ भएको छैन। त्यही भएर विकास गर्नुपर्छ। तर यो ठाउँले चाहिँ संरक्षण गर्नुपर्छ हामीले, किनभने अब पछि गएर चिन्ने भनेको यो ठाउँले हो। हामी सुन्थ्यौँ कि बच्चाको बेला होइन, अब यो ठाउँ यस्तो छ अरे उस्तो छ अरे यस्तो यहाँ त्यहाँ भन्थ्यो, ऊ माथि गढी भन्थ्यो, अब गढी गढी भन्थ्यो होइन। अब कता हो कता के थाहा त, अब थाहा छैन, हिँडेर आउनु नसक्ने। अनि त्यही भएर अब अहिले चाहिँ होइन बाटो बन्यो, सबै कुरा बन्यो, त्यसपछि हामी चाहिँ यतिसम्म भयो नि त। सो त्यही हो, अब आजको भ्लग चाहिँ होइन स्पेसल्ली हाम्रो केटाहरू टक्क हामी चाहिँ सर्लक्क आइसक्यौँ होइन। यहाँनिर चाहिँ प्रतीक्षालय पनि छ कि बस्ने ठाउँ, ऊ माथि हो कि त्यही हो गढी दरबार भनेको त्यही हो, पहिला पहिला राजाहरू बस्थे। सो त्यही हो, आजको भ्लग चाहिँ यति नै। सबलाई thank you, keep watching, keep supporting, सबलाई बाई बाई, सी you. ल त्यही भन्नु छ,
के भन्नु त, के रमाइलो भयो यार, राम्रै छ।
बिचकै भयो है, है चिप्लेर।
बिजोकै भयो यार, गाह्रो छ यार, बिजोग रमाइलो भयो यार।
सो त्यही हो, bye bye guys, keep watching है त।